नमस्कार। कार्यक्रम प्रदेश आर्थिक बहसमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकवृन्द, प्रदेश आर्थिक बहस मार्फत हामी कोशी प्रदेश सरकारले सञ्चालन गरेका आर्थिक गतिविधि, विकास निर्माणका प्रयास, उद्योग, कृषि, रोजगारी सिर्जना, राजस्व सङ्कलन, पूर्वाधार विकास तथा जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विविध विषयहरू निरन्तर प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, आर्थिक समृद्धिको आधार केवल ठूला योजना र नीतिमा मात्र होइन, स्थानीय स्रोत, सिप र उद्यमशीलताको सही उपयोग पनि हो। आजको कार्यक्रममा हामी यस्तै एउटा प्रेरणादायी र उपलब्धिमूलक विषयवस्तु लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, एउटा सपना केवल व्यक्तिगत सफलता हासिल गर्ने माध्यम मात्र हुँदैन, त्यो समाजको परिवर्तन र समृद्धिको आधार पनि बन्न सक्छ। स्थानीय उत्पादनलाई मूल्य अभिवृद्धि गर्दै किसानको उत्पादनलाई बजार, महिलालाई रोजगारी र स्थानीय अर्थतन्त्रलाई नयाँ ऊर्जा प्रदान गर्न सफल एक महिला उद्यमीको कथा आज हामी प्रस्तुत गर्दैछौँ। धनकुटामा सञ्चालित कविता फलफूल प्रशोधन उद्योग स्थापना गरेर सङ्घर्ष, परिश्रम र आत्मविश्वासका माध्यमबाट सफलताको नयाँ इतिहास निर्माण गर्नुभएकी उद्यमी विष्णुमाया कन्दङ्वा कविताको प्रेरणादायी यात्राबारे तयार पारेको यो विशेष रिपोर्ट हेरौँ। कहिलेकाहीँ एउटा सपना केवल एउटा व्यक्तिको सपना हुँदैन, त्यो एउटा समाजको सम्भावना बन्छ। एउटा सानो आँटले गाउँका किसानलाई बजार दिन सक्छ, महिलालाई आत्मनिर्भर बनाउन सक्छ र एउटा जिल्लाको पहिचानलाई राष्ट्रिय स्तरसम्म पुर्याउन सक्छ। यस्तै एउटा प्रेरणादायी यात्राकी नायिका हुन् धनकुटा नगरपालिका 6 मा सञ्चालित कविता फलफूल प्रशोधन उद्योगकी सञ्चालक विष्णुमाया कन्दङ्वा, जसलाई सबैले प्रेमपूर्वक कविता भनेर चिन्छन्। तेह्रथुमको माटोमा जन्मिएकी कविताले जीवनको सुरुवाती दिनहरू सामान्य परिवारमा बिताउनुभयो। बाल्यकालदेखि नै श्रम, कृषि र उत्पादनसँग परिचित उनीभित्र केही आफ्नै गर्ने दृढ इच्छा पलाउँदै गयो। जीवन यात्राले उनलाई धनकुटासम्म ल्यायो। विवाहपछि श्रीमानको जागिर धनकुटामा भएकाले उनी यहीँ बसाइ सरेकी थिइन्, तर उनी केवल गृहिणी भएर बस्ने सोचमा थिएनन्। एक समय उनको चाहना सरकारी सेवामा प्रवेश गर्ने थियो। शिक्षक सेवा आयोगको लिखित परीक्षामा नाम निकाल्न सफल भएकी कविता अन्तर्वार्तामा भने छनौट हुनु भएन। त्यो क्षण धेरैका लागि निराशाको अन्तिम बिन्दु हुन सक्थ्यो, तर कविताका लागि यो एउटा नयाँ यात्राको सुरुवात बन्यो।
यो 2052 सालमा चाहिँ तेह्रथुम जिल्लाको फाक्चामारा गाविस, त्यति बेला गाविस भन्थे, त्यति बेला त्यहाँनिर चाहिँ अत्यधिक त्यहाँ सुन्तला जुनार फल्थ्यो त्यहाँ पनि। अनि त्यहाँ चाहिँ एउटा तालिम पनि त्यहाँ तेह्रथुमको घरेलु उद्योग, सानो उद्योग र त्यहाँको गाउँपालिकाले त्यहाँ थालेको थियो। अनि म चाहिँ 22 दिनको सुत्केरी मात्रै थिएँ, मेरो छोरा जन्मिएको थियो। अनि मैले सोचेँ त धनकुटामा चाहिँ मेरो श्रीमानको जागिरको सिलसिलामा म चाहिँ श्रीमानसँगै थिएँ त्यहाँ त्यति बेला। अनि यहाँ त्यति बेला प्रशस्त यो धनकुटामा पनि जुनार सुन्तला अत्यधिक हुने, अनि सुन्तला जुनारले चाहिँ आफ्नो भाउ नपाएको अवस्था, सबै भुइँमै लडेर गएको अवस्था थियो। अनि मैले सोचेँ होइन, यो तालिम लिन पाएँ भने त म पनि त्यहाँ गएर केही गर्छु पछि भन्ने सोचले मैले प्रस्ताव राखेँ उहाँहरूसँग। अनि त्यति बेला नरेन्द्र कुमार निरौला हुनुहुन्थ्यो त्यहाँको प्रधान पञ्च अध्यक्ष। अनि घरेलु तथा सानो उद्योग तेह्रथुमबाट एकजना नरबहादुर राई भन्ने आउनुभएको थियो प्रशिक्षक। अनि मैले सोचेँ, अनि सर म पनि यो तालिममा सहभागी हुन मिल्दैन भने मैले। अनि उहाँले भन्नुभयो होइन तपाईँ त बाहिरको मिल्दैन भन्नुभयो। अनि होइन सर, मलाई यो केही पनि सेवा सुविधा दिनु पर्दैन, तपाईँहरूको जस्तो जो यो सेवा खाजा भत्ता स्टेसनरी मलाई केही पनि दिनु पर्दैन, मात्र मलाई बस्ने अनुमति दिनुहोस् न भने। अनि त्यतिखेर चाहिँ भोलिपल्ट भइहाल्यो। अनि त्यो सरले त्यो अध्यक्षज्यूले भन्नुभयो होइन उहाँले साह्रै रहर गर्नुभयो, बस्दै बस्दै त के बिग्रिन्छ त, बस्न दिनु नि भन्ने खालको कुरा भयो उहाँहरूको सल्लाह। अनि म पनि त्यसपछि दोस्रो दिनदेखि पनि आफ्नै डट पेन र कपी लिएर गएँ। अनि अब थ्योरीहरू लेखेँ। अनि तेस्रो दिनदेखि प्र्याक्टिकल भयो। अनि प्र्याक्टिकलमा नि अब मैले इच्छुकजनक होइन एकदम सक्रियतापूर्वक सहभागिता मैले जनाएपछि सबैभन्दा त्यहाँ चाहिँ 14 जना हुनुहुन्थ्यो उहाँहरू।
अनि म 15 जना म एक्स्ट्रा थिएँ। अनि उहाँहरूले भन्नुभयो होइन, अनि म एकदम राम्रो उहाँले चाहिँ साह्रै राम्रो भाग लिनुभयो, आखिरी एउटा प्रमाणपत्र दिँदा के हुन्छ त, उहाँहरूलाई दिउँ न त, उहाँलाई पनि आखिर तेह्रथुम जिल्लाकै हुनुहुँदो रहेछ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यस पछाडि मलाई जुन प्रमाणपत्र दिनुभयो, अब त्यहाँदेखि मैले अब मेरो एउटा सपना बुनेँ।
उद्योग सुरु गर्नु अघि कविताले धनकुटामै एउटा किराना पसल सञ्चालन गर्नुभएको थियो। उहाँमा व्यापारको सामान्य अनुभव थियो, तर सपना किराना पसलभन्दा ठूलो थियो। स्थानीय किसानले उत्पादन गरेका फलफूल र कृषि उपजलाई मूल्य अभिवृद्धि गर्दै बजारसम्म पुर्याउने उद्देश्यले कविताले 2057 सालमा मात्र 3 लाख रुपैयाँको प्रारम्भिक लगानीबाट कविता फलफूल प्रशोधन उद्योग स्थापना गर्नुभयो। तर सफलताको बाटो कहिल्यै सहज हुँदैन। उद्योग सञ्चालनको सुरुवाती चरण कविताका लागि अत्यन्तै कठिन थियो। सानो मेसिन, सीमित प्रविधि, कमजोर प्याकेजिङ र बजारको विश्वास जित्नुपर्ने चुनौती, यी सबैले उनलाई बारम्बार परीक्षा लिइरह्यो।
उद्योग भनेको चाहिँ सम्पूर्ण 50-60वटा आइटमहरूलाई चाहिँ जुराएर, र मेटेरियल जुराएर जम्मै एउटा उत्पादन बन्छ होइन सर। जस्तो मैले एउटा सपोज मैले एउटा RTS होइन, बेलको रेडी जुस मात्रै बनाउनु पऱ्यो भने धेरै चिज चाहिने सर होइन। अब त्यहाँ धेरै मेटेरियल्सहरू चाहिँ तयार गरेर मात्रै एउटा बन्छ। त त्यस्तै गरी अझ त्यो मात्रै पनि उद्योग मात्रैमा पनि अब खाद्य होइन, खाद्य उद्योग चाहिँ धेरै सिन्सियर भएर हामीले बनाउनु पर्छ होइन। अनि त्यो कारणले गर्दा मेरो चाहिँ अब त्यो खाद्य मिति होइन एक्सपायर भएपछि मैले फर्काएँ होइन सर। अनि फर्काएँ, जस्तो गाईघाट, उदयपुर, सुनसरी, अब धरानहरूको सबै सामान लगेर मैले चारकोसे झाडीमा मैले घोप्टाएको छु होइन। त्यो पनि देख्छ कि भए कसैले होइन, थाहा पाउँछ कि भन्दै जस डराइ डराइ अर्को अब आफ्नो गाडी थिएन, अर्काको गाडी भाडामा लिएर गएर मैले घोप्टाएँ। अनि त्यस्तै गरी यता पाखरीबास, लेगुवा, भोजपुरको सामानहरू, शङ्खको सामान पनि लगेर मैले अरुण नदीको किनारमा मैले जस नष्ट गरेर म चाहिँ अनि गाडीलाई अनि भाडा दिएर अनि म फर्केको छु सर, रित्ता हात फर्केर आएँ। अनि त्यस पछाडि अब के गर्ने त भन्ने भयो। अब व्यापार अब यत्रो लगानी गरियो, अनि श्रीमानले भन्नुभयो होइन अब आगोमा पोलेको घाउ त फेरि आगोमै पोलेर सेक्नुपर्छ भन्छन्, हेर अब फेरि यही नै अब यत्रो संरचनालाई हामीले बदलेर अर्कोतिर जानुभन्दा पनि यसलाई नै अब हामीले अलिकति अगाडि लाग्नुपर्छ भनेर फेरि 1.5 लाख रुपियाँ थपेर अनि चाहिँ गरेपछि चाहिँ अनि सफल भयो सर। त्यो एउटा नराम्रो पल मेरो होइन, असफल भएको पल।
कविताको सुरुवाती दिनहरू साँच्चै नै गाह्रो थियो, तर विश्वास यो कुरामा गर्न सकिन्छ, साहसले कहिल्यै मेहनतलाई धोका दिँदैन। कविताले उद्योगलाई थप व्यवस्थित बनाउनुभयो, उत्पादनको गुणस्तर सुधार गर्नुभयो, प्याकेजिङमा परिवर्तन र बजार विस्तार गर्नुभयो। त्यसपछि बिस्तारै उपभोक्ताको विश्वास बढ्दै गयो। आज कविताको उद्योगमा अकबरे खुर्सानी, मिक्स आँप, तामा र कागतीका अचार उत्पादन हुन्छन्। त्यस्तै बेल, आँप, सुन्तला र कागतीका स्क्वास, टमाटर सस, सोया सस तथा विभिन्न प्रकारका जाम उत्पादन हुँदै आएका छन्। यी उत्पादनको बजार धनकुटामा मात्र सीमित छैन, नेपालका विभिन्न जिल्लासम्म पुगेको छ। विशेष गरी बेलको जुस र अकबरे खुर्सानीको अचारको माग अत्यधिक रहेको छ। कविताको उद्योग सञ्चालनको अर्को विशेषता भनेको स्थानीय उत्पादनलाई प्राथमिकता दिनु हो। उद्योगका लागि आवश्यक कच्चा पदार्थ स्थानीय किसान र व्यापारीबाट नै खरिद गरिन्छ। उदाहरणका लागि बेल किसानबाट प्रति किलो 70 रुपैयाँसम्ममा खरिद गर्ने गरिएको छ। यसले किसानलाई स्थायी बजार दिएको छ भने उद्योगलाई गुणस्तरीय कच्चा पदार्थ उपलब्ध गराइएको छ। कविताको सफलता केवल व्यक्तिगत मेहनतको परिणाम मात्र होइन, राज्यको उचित सहयोग र प्रविधिको सदुपयोगले पनि यस यात्रालाई बलियो बनाएको छ।
कोहीले सम्मान गर्नुभएको छ, कदरपत्र दिएर सम्मान गर्नुभएको छ, कोहीले अर्थै दिएर सम्मान गर्नुभएको छ, कोही अब स्थानीय तहले जस्तो अब थोरै राशि पुरस्कारहरू दिएर सम्मान गर्नुभएको थियो। त्यसै गरी जिल्ला समन्वयले पनि गर्नुभएको थियो। त्यसै प्रदेश सरकारले पनि मलाई 50,000 नगद दिएर मलाई उत्कृष्ट उद्यमी दिएर सम्मान गर्नुभएको छ। त्यो मेरो लागि होइन, मेरो सबैभन्दा ठुलो मेरो सम्मान हो। त्यस्तै गरी मलाई यो भर्खरै अस्ति भर्खर जेठ 16 गते पहिला चाहिँ राष्ट्रपति पुरस्कार सम्मान पुरस्कार भन्नुहुन्थ्यो, तर यो पालिदेखि चाहिँ महिला समुन्नति पुरस्कार भनेर जुन 1 लाख नगदसहित मलाई सम्मान गर्नुभएको छ। त्यो लागि मेरो लागि राम्रो लागिसक्छ सर। कति धेरै गर्व हुने होइन, अब अर्थ पनि पाइने, सम्मान पनि पाइने। मलाई आज मैले यत्रो गरेको थिएँ र मलाई यो ठाउँमा मलाई सम्मान गर्नुभयो भने के मलाई एकदमै खुसी क्या, कस्तो गर्व लाग्ने क्या सर, धेरै नै खुसी लागेको छ। साथसाथै मलाई थप जिम्मेवारी होइन, राष्ट्रले दिएको सम्मान सँगसँगै मलाई एउटा जिम्मेवारी पनि दिनुभएको छ। अझ मैले अगाडि बढ्नुपर्छ, मैले अरूलाई पनि समेटेर जानुपर्छ, म जस्तै दिदीबहिनीहरूलाई पनि मैले समेटेर जानुपर्छ भनेरै सर म अब मेरो व्यवसाय मात्रै होइन, म धेरै जिल्लाहरूमा गएर मैले आफ्नो धेरै उद्यमीहरूलाई पनि मैले प्रशिक्षण गर्छु सर। अब प्राविधिक रूपमा पनि गर्छु। त्यसो गर्दाखेरि साथीहरूलाई पनि मैले उद्यमी बनाउने मैले सोचेको छु सर।
सरकारको अर्को महत्त्वपूर्ण सहयोग कविताले खानेपानी प्रशोधन उद्योग स्थापना गर्दा पनि प्राप्त गर्नुभयो। धनकुटा बजार नजिकै रहेको औद्योगिक ग्राममा उहाँले खानेपानी प्रशोधन केन्द्र सञ्चालन गरिरहनु भएको छ। त्यहाँ प्रशोधन गरिएको पानी जार मार्फत धनकुटा लगायतका बजारमा बिक्री वितरण हुँदै आएको छ। यस परियोजनाका लागि सरकारले 6 लाख रुपैयाँ अनुदान उपलब्ध गराएको थियो। कविताले उद्योगबाट मात्रै होइन, आफ्नै परिवारलाई पनि समृद्ध बनाउनु भएको छ। 4 सदस्यीय परिवारको सम्पूर्ण आर्थिक आधार यही उद्योग बनेको छ। छोराछोरीको अध्ययनदेखि परिवारको दैनिक जीवनसम्म उद्योगकै आम्दानीले धानेको छ। अहिले कविताका छोरा र बुहारी पनि उद्योगमा नै सक्रिय हुनुहुन्छ। उहाँहरू आमा बुवाले सुरु गरेको मेहनतलाई अझ आधुनिक, व्यवस्थित र प्रतिस्पर्धी बनाउँदै अघि बढाउने लक्ष्यका साथ काम गरिरहनु भएको छ।
अहिले राम्रै भइरहेछ हाम्रो सबै। म त सानैदेखि गरेको, पढ्दै पढ्दै म 11 वर्षदेखि थालेको, हामी पनि बाबा मम्मीलाई सहयोग गर्दै अहिले राम्रै छ। अब अरू अरू फ्याक्ट्रीहरू थप्दैछौँ बिस्तारो बिस्तारो। अब यो पानी गरियो, अरू पनि आइटमहरू थपिँदैछ। जे होस् राम्रै छ सर। अरूलाई नि रोजगारी दिन पाइएछ, आफू पनि रोजगारी भइएछ, बाहिर जानु परेको छैन, अरूलाई नि रोजगार दिएको छौँ। ठिकै छ सर, राम्रै छ। सानैदेखि यही सिकेको, बाबा मम्मीले यही सिकाउनु भयो उद्योगलाई नै हामी उद्योगै गर्छौँ। राम्रै छ सर। माग अचारको छ, स्क्वासको छ, जुसको, सबै आइटमहरूको राम्रै छ सर। यिनीहरूको पनि छ। अब त हाम्रो पनि एउटा ब्रान्ड जस्तो भइसक्यो। अब हामीले केही आइटम नयाँ गऱ्यौँ भने पनि अब हाम्रो बजार छँदैछ अलरेडी, हामीलाई सजिलै हुन्छ मार्केटमा गर्नु।
अझै बढाउने कोसिस छ। अहिले बाबा मम्मीले यतिसम्म गरिदिनु भयो, अब हामीले गर्ने प्रयास गर्दैछौँ अझै धेरैसम्म।
आज कविता स्वयं पनि कार्यालयमा बसेर निर्देशन दिने मात्र होइनन्, उनी अन्य कर्मचारीसँगै उत्पादनदेखि प्याकेजिङसम्मका काममा उत्तिकै सक्रिय देखिनुहुन्छ। उहाँको जाँगर, अनुशासन र श्रमप्रतिको सम्मानले उद्योगका कर्मचारीलाई पनि प्रेरित गरेको छ। अहिले उद्योगमा दैनिक 10 जनाले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। तीमध्ये अधिकांश स्थानीय महिला छन्। धेरैका श्रीमान वैदेशिक रोजगारीमा छन्। उनीहरू आफ्नो गाउँमा बसेर आम्दानी गरिरहेका छन्।
म यहाँ काम गरेको 1 वर्ष हुन लाग्यो। यहाँ काम गर्दा एकदम राम्रै लागिरहेछ। बाहिर बेरोजगार रोजगारको लागि बाहिर नि जानु परेको छैन, यहीँ रोजगार पाइरहेको छौँ, एकदम राम्रो छ। यहाँ काम गरेर यस्तो भन्नुपर्छ, मेरो लागि आफ्नो अनि बच्चाको लागि केही न केही काम गरेर चाहिँ पुगिरहेछ। बाहिरबाट यसो अलिअलि सहयोग गर्नुहुन्छ भइरहेछ।
अब त्यत्तिकै बस्नुभन्दा चाहिँ यहाँनिर अब थोरै समयको लागि थोरै समय काम गर्दा चाहिँ अब आफ्नो समयको पनि सदुपयोग भयो। आफ्नो घरको काम सकेर थोरै समयको लागि यहाँनिर काम गर्दाखेरि आफूलाई पकेट खर्च पनि भयो। आफ्नो अब बच्चाहरू स्कुल पुऱ्याएर आएर रहेको समयले चाहिँ यहाँनिर काम गर्दाखेरि एकदम राम्रो लागेको छ।
हो, यही हो एउटा उद्यमीको वास्तविक सफलता। आफू मात्र होइन, अरूको जीवनमा पनि उज्यालो भर्न सक्नु। तर जीवन यात्रामा कविताको उद्यमशीलताको सपनामा अर्को ठूलो समस्याको रूपमा देखा पर्यो कोरोना महामारी। यो बेला कवितालाई व्यवसाय सञ्चालन गर्नु साँच्चै अप्ठ्यारो थियो।
बजार पहिला त मेरो सबै राम्रो थियो सर, अत्यधिक धेरै राम्रो थियो। नेपाल अधिराज्यभरि जान्थ्यो, जस्तो झापा, बिर्तामोडदेखि लिएर शङ्खसभा, तेह्रथुम, खोटाङ, सोलुखुम्बु लगायत काठमाडौँसम्म जान्थ्यो। अनि बिचमा कोरोनाको महामारी होइन, अब विश्व कोरोना कालमा विश्व रोएको अवस्थामा त्यो चपेटामा म पनि परेँ।
राम्रो हुँदाहुँदै म त्यो चपेटामा परेँ, एकचोटि नराम्रो दुर्घटनामा परेँ। त्यस पछाडि फेरि अहिले भर्खर सुरु भनौँ न, फेरि पनि अहिले अब एकचोटि मरिसकेको अब थलो परिसकेकोलाई फेरि पनि अहिले अब उठेर यसो सर अब पाइला चाल्न खोज्दैछौँ सर। अहिले ठिकै छ सर, बजार फेरि फिर्दैछ। सबैतिर सङ्कटकाल लाग्यो, कर्फ्यू लाग्यो, पानी पोकेर खाने अवस्थामा होइन, अब पानी पनि तताएर खाने अवस्थामा मेरो त जुस आइटमहरू, अचार आइटमहरू होइन, अनि मेरो सामानहरू चाहिँ जति पनि अब उपभोक्ताहरूसँग पुग्न सकेन, उपभोक्ताले प्रयोग गरिदिनु भएन, अनि आफूले उत्पादन गरेको बजारमा सबै एक्सपायर भएर गयो। अनि र मेटेरियल्सहरू आफूले उद्योगमा स्टक गरेको त्यो पनि एक्सपायर भएर गयो। अनि जबकि अब मलाई त अब दिउँसो पनि अब देख्छ होला मान्छेले, कर हुन्छ होला भनेर मैले त राति राति नै लगेर लेटरिनमा लगेर व्यवस्थापन गरेँ सर। मैले त त्यसरीसम्म गरेँ। अनि उता उताको पनि अब जस्तो बजारमा गएकाहरू होइन, डिलरहरूसँग गएकोमा सामानहरू पनि सबै उहाँहरूलाई ल है व्यवस्थापन गरिदिनुहोस् भनेर उहाँहरूलाई नै रिक्वेस्ट गरेँ। अनि ठिकै छ, अब यो यति भयो, अब मेरो मात्रै होइन, अब दुनियाँ विश्व रोएको अवस्थामा होइन, मान्छेले ज्यान गुमाए, कतिले धन गुमाए, म पनि त्यो चपेटामा परेँ भन्ने मैले अब सोचेँ। अनि अर्को साल त होला त नि भने होइन, फेरि र मेटेरियल्स त कलेक्सन गरियो, फेरि पनि कोरोना आयो क्या सर। अनि त्यो साल पनि गर्दाखेरि अब करिब सर म 55-56 लाख रुपियाँ म त्यति बेला लस्टमा गएँ सर। त्यस्तो भएको अवस्था भयो। अनि आफ्नो गाडीहरू होइन, गाडीहरू पनि अब ऊ पनि त्यो पनि गयो। अनि आफू फेरि क्या सर जिरोमा आएको अवस्था भयो क्या सर। म त्यस्तो
जब लकडाउनका कारण बजार बन्द भयो, उत्पादन बिक्री हुन सकेन, आर्थिक घाटा बढ्दै गयो, धेरै उद्योग बन्द भए, तर कविताले हार मान्नु भएन, बरु सङ्कटलाई अवसरमा रूपान्तरण गर्नुभयो। धनकुटा बजार नजिकै करिब 13 रोपनी क्षेत्रफलको जग्गा खरिद गरी कृषि फार्म सञ्चालन गर्नुभयो। अहिले त्यहाँ आँप, लिची, एभोकाडो, बेसार तथा माछा पालन हुँदै आएको छ। फार्मबाट राम्रो उत्पादन र आम्दानी भइरहेको छ। उद्योगका लागि आवश्यक केही कच्चा पदार्थ पनि आफ्नै फार्मबाट उपलब्ध हुन थालेको छ। कविताका लागि कृषि केवल व्यवसाय होइन, यो पुर्खाले सिकाएको संस्कार र माटोसँगको सम्बन्धको निरन्तरता हो।
म एउटा सङ्कटकालमा, सङ्क्रमणकाल अवस्थामा म पनि पुगेँ, एउटा पाटो त्यो। अर्को कुरो चाहिँ अब आफ्नो व्यवसाय अथवा उद्यमी चाहिँ विविध आफ्नो उत्पादनलाई विविधतातिर पनि जानुपर्छ है भन्ने जुन उद्देश्यले नै सर अब यहाँनिर त के गर्ने सर, अब मेरो जुसहरू नबिकेको अवस्था, कोरोना काल भएको अवस्था गर्दाखेरि अब के गर्ने त भनेपछि अब कृषि पनि गरौँ न त हामी होइन, हाम्रा बाबुबाजेले ल्याएकै हो, हाम्रो कृषि प्रधान देश हो, हामी पनि गरौँ न त भनेर सर हामीले त्यहाँ गरेको सर। अब त्यति बेला चाहिँ अब आफ्नो उद्योगलाई अब टिकाइराख्नको नि होइन, आफ्नो व्यवसायलाई, आफ्नो जीवनकाललाई नै भनौँ न सर, अनि टिकाइराख्नको लागि पनि विविधीकरणतिर गइयो। अब यता समस्या आएपछि कोरोनाले ठप्प भएको अवस्था आएपछि अब के गर्ने त भनेपछि ल त हामी कृषि गरौँ भनेर अनि कृषि गऱ्यौँ सर। अब त्यहाँ पनि बस्यौँ सर। अब 4 वर्ष जस्तो म यो सुख सुविधालाई यहाँको सबैलाई त्यागेर त्यहाँ गएर हामी 4 वर्ष बसेको सर। अनि आफै बिरुवा रोपेर हुर्काएको, अनि त्यस पछाडि यता पानीको व्यवस्थापन गऱ्यौँ, अनि खुर्सानी खेती गऱ्यौँ त्यति बेला 4 वर्ष, टमाटर खेती गऱ्यौँ। अनि आँपहरू जब अलिअलि फुल्न थाले, फल्न थाले, अनि अब त्यस पछाडि चाहिँ अब फेरि यता पनि आफ्नो व्यवसाय पनि फर्किँदै आयो। यता पनि छोड्यौँ न सर। यति अहिले चाहिँ हामी यहाँ बास बस्छौँ, त्यति बेला चाहिँ यहाँ दिउँसो काम गर्थ्यौँ, त्यहाँ बास बस्थ्यौँ सर हामीहरू। अनि बाख्रा पाल्थ्यौँ होइन सर। बाख्रा पनि मैले 100वटा जति बाख्रा पालेको। अनि बाख्रा चाहिँ अब नभ्याउने भएको कारणले गर्दा अब सबैतिर अलिकति भनेको जस्तो भएन, त्यही भएर बाख्रामा चाहिँ नाफा नभएपछि हामीले बाख्रालाई चाहिँ अन्तै व्यवस्थापन गऱ्यौँ। अब अहिले आँपहरू फल्न थालेको छ, माछाहरू छन्, अनि पानी छ सर, तल त्यही छ सर। अब अनि त्यही एभोकाडोहरू, लिचीहरू छ। अनि आँप मात्रै लाउँ कि भने फेरि त्यो पनि होइन, अब आँप फलेको सिजनमा त आँप खाने, अरू बेला के खाने भनेपछि अनि लिचीलाई होइन, लिची र अनि एभोकाडोलाई पनि व्यवस्थापन गरेको छ त्यही बगैँचामा।
कविताले उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने प्रयास पनि गर्नुभयो। उहाँले विदेश निर्यातसम्मको योजना बनाउनुभयो, तर कानुनी प्रक्रियाका जटिलताले त्यो योजना तत्काल सफल हुन सकेन। तथापि उहाँमा निराशा देखिँदैन। आवश्यक प्रक्रिया पूरा गर्दै भविष्यमा नेपाली स्वादलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने उहाँको सपना अझै जीवित छ।
मलाई यति धेरै होइन, सबैजनाले सबैको आँखा पर्ला, सरकारको आँखा पर्ला, भन्ने चाहिँ अब सबैले सपोर्ट गर्लान्, अब सम्मान गर्लान् भन्ने चाहिँ त्यस्तो चाहिँ सोचेको थिइनँ। तर कसरी चाहिँ सोचेँ भने सर, अब त्यति बेलाको होइन, जे अब राम्रै व्यापार गर्छु, कमाउँछु, घर बलियो बनाउँछु, छोराछोरीलाई उच्च शिक्षा दिनलाई होइन राम्रो गर्छु, अनि अब आफू पनि रोजगारी हुन्छु, अरूलाई पनि केही रोजगारी दिन्छु, अब थोरै मुनाफा कमाउँछु, कच्चा मेटेरियल्सहरू जुन जुनार सुन्तलाले नपाएको भाउहरू होइन त त्यसलाई चाहिँ तिनीहरूलाई उचित मूल्य दिन्छु, किसानहरूलाई उचित मूल्य दिन्छु भन्ने चाहिँ सोचेँ सर। तर यति धेरै सम्मानहरू पाउँछु, राष्ट्रले सम्मान गर्नुहुन्छ र यो फेजमा पुग्छु भन्ने चाहिँ सोचेको थिइनँ सर।
2066 सालमा उद्योग मन्त्रालयबाट उत्कृष्ट उद्यमी सम्मान, 2069 सालमा पुनः उत्कृष्ट उद्यमी सम्मान, 2080 सालमा कोशी प्रदेश सरकारबाट उत्कृष्ट उद्यमी सम्मानसहित 50,000 रुपैयाँ राशिको पुरस्कार र 2083 साल जेठ 16 गते महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयबाट महिला उद्यमी समुन्नति पुरस्कार सहित 1 लाख रुपैयाँ राशिको सम्मान प्राप्त गर्नुभएको छ। यसबाहेक दर्जनौं सम्मान र पुरस्कारले उहाँको यात्रालाई सम्मानित बनाइरहेको छ।
घरेलु तथा सानो उद्योग कार्यालय धनकुटाले चाहिँ मलाई पहिल्यै निकै अगाडि हो, यो चाहिँ फेरि नर्म्स हुन्छ सर, एकजनाले लिएपछि उसले 3 वर्षसम्म उसले फेरि सेवा सुविधा लिनु पाउँदैन। अनि त्यो मलाई मेरो चिनी फिट्ने होइन एजिटेटर मेसिन भन्छ, त्यो प्रदान गर्नुभएको थियो। अनि त्यसै गरी तल मेरो औद्योगिक ग्राममा पनि सञ्चालन मेरो पानीको जारको फ्याक्ट्री छ, त्यहाँनिर चाहिँ मलाई 6 लाख रुपियाँ चाहिँ प्रदेश सरकारले सर, प्रदेश सरकारको बजेटबाट मलाई त्यहाँ सहयोग गर्नुभएको छ सर। अनि अब प्रदेश सरकारले नै सम्मानसहित 50,000 नगद सर गर्नुभयो। त्यसै गरी अब होइन केन्द्र उद्योग मन्त्रालयले पनि भर्खरै गर्नुभएको छ। तर त्यसलाई पनि मैले चाहिँ अब सबै जति मैले पाउँछु, मैले पाएको पैसाहरूलाई चाहिँ मैले एउटा सम्झना रहोस् भनेर पनि सर मैले पुरै यहीँ नै लगानी गरेको छु। जस्तो तलको त्यो उहाँले नेपाल सरकारले दिएको होइन सर, अब हजुरहरूले अघि देखिहाल्नुभयो होइन, अब हामीले त्यसलाई नै अझै बढाउँदै लाने हामीले सोच बनाएको छौँ। त्यसै गरी यहाँ पनि अब अस्ति भर्खर पाएको राशिलाई पनि अब हामीले यसमा नै व्यवस्थापन गरेका छौँ सर, यहीँ लगानी गरेका छौँ।
कविता केवल सफल उद्यमी मात्र होइनन्, सफल प्रशिक्षक पनि हुन्। देशका विभिन्न जिल्लामा पुगेर उहाँले उद्यमशीलता सम्बन्धी तालिम दिनुभएको छ। उहाँको प्रशिक्षणबाट धेरै महिलाले आफ्नै व्यवसाय समेत सुरु गरिसकेका छन्। कविताको यो यात्राले एउटा स्पष्ट सन्देश दिन्छ, उचित नीति, समयमै सरकारी सहयोग, प्रविधिको पहुँच र निरन्तर हौसला प्राप्त भयो भने एउटा सामान्य महिलाले पनि स्थानीय स्रोत साधनलाई उपयोग गरेर राष्ट्रिय स्तरको सफल उद्यम खडा गर्न सक्छ। विष्णुमाया कन्दङ्वा लिम्बूको कथा केवल एउटा उद्योगको कथा होइन, यो आत्मविश्वासको कथा हो, यो सङ्घर्षलाई अवसरमा बदल्ने साहसको कथा हो, यो स्थानीय उत्पादन, स्थानीय रोजगारी र स्थानीय अर्थतन्त्रलाई बलियो बनाउने अभियानको सफल कथा हो।
सबैभन्दा कुरा चाहिँ आत्मविश्वास अनि पारिवारिक सपोर्ट होइन सर, अनि आर्थिक सपोर्ट, अनि चुनौतीहरू पनि मोल्न सक्ने एउटा क्षमता, अनि त्यस पछाडि चाहिँ अब यही सम्मानहरूले पनि हामीलाई थप ऊर्जा मिल्छ होइन। अनि त्यस पछाडि हाम्रा उपभोक्ताहरू, बजार, यिनीहरू नै होला सर।
आज धनकुटामा उत्पादन भएका उहाँका अचार, जुस र अन्य सामग्री नेपाली भान्सासम्म पुगिरहेका छन्। उद्योगमा काम गर्ने महिलाहरू आत्मनिर्भर बनेका छन्। किसानले आफ्नो उत्पादनको उचित मूल्य पाएका छन्। एउटा परिवारको सपना धेरै परिवारको आशामा रूपान्तरण भएको छ। यदि प्रत्येक जिल्लामा यस्ता उद्यमी जन्मे, यदि उनीहरूले समयमै आवश्यक प्रविधि, वित्तीय सहयोग र सरकारी प्रोत्साहन पाए भने नेपालको समृद्धिको यात्रा अझ तीव्र बन्नेछ। अन्ततः विष्णुमाया कन्दङ्वा लिम्बू अर्थात् कविताको जीवनले एउटै सन्देश दिन्छ, सपना देख्नुहोस्, सङ्घर्ष गर्नुहोस्, मेहनतलाई कहिले नछोड्नुहोस्, किनकि निरन्तर परिश्रम, परिवारको साथ, राज्यको सहयोग र अटल आत्मविश्वासले कुनै पनि साधारण मानिसलाई असाधारण सफलताको उचाइमा पुर्याउन सक्छ। हो, यही हो एक ऊर्जाशील, अथक, सृजनशील र प्रेरणादायी महिला उद्यमी विष्णुमाया कन्दङ्वा लिम्बू कविताको सफलताको अनुपम कथा।
दर्शकबिन, वास्तवमै विष्णुमाया कन्दङ्वाको यात्रा एउटा व्यक्तिको सफलताको कथा मात्र होइन। स्थानीय उत्पादनको संरक्षण, कृषि उद्यमको प्रवर्धन, महिला सशक्तिकरण र आत्मनिर्भर अर्थतन्त्र निर्माणको उत्कृष्ट उदाहरण पनि हो। उहाँले स्थानीय किसानले उत्पादन गरेका फलफूल तथा कृषि उपजलाई मूल्य अभिवृद्धि गर्दै राष्ट्रिय स्तरसम्म पुर्याउन सफल हुनुभएको छ। उद्योग मार्फत स्थानीय महिलालाई रोजगारी सिर्जना भएको छ भने किसानले आफ्ना उत्पादनको उचित मूल्य र स्थायी बजार पाएका छन्। यसले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउन उल्लेखनीय योगदान पुर्याएको छ। उचित नीति, समयमै सरकारी सहयोग, आधुनिक प्रविधिको पहुँच र उद्यमीको दृढ इच्छा शक्ति एकसाथ जोडिए स्थानीय स्रोत साधनकै उपयोगबाट पनि राष्ट्रिय स्तरको सफल उद्योग स्थापना गर्न सकिन्छ भन्ने सन्देश उहाँले दिनुभएको छ। यस्ता सफल उद्यमीहरू नै देशको आर्थिक समृद्धिका वास्तविक आधार हुन्। आगामी दिनमा यस्ता उद्योग तथा उद्यमलाई थप प्रोत्साहन, प्रविधि, वित्तीय पहुँच र बजार विस्तारको अवसर उपलब्ध गराउन सके समग्र मुलुककै आर्थिक विकासले अझ नयाँ गति लिने विश्वास गर्न सकिन्छ। हवस् त, यही अपेक्षाका साथ आजका लागि कार्यक्रम प्रदेश आर्थिक बहसको समय यति नै। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।